हामी चाहिँ धरान 7 पैदल यात्री विष्णु पादुका मन्दिर दर्शनको लागि हिँडेको है। हामी चाहिँ दाजुभाइ तिनजना, यिनीहरू देखेको छैन अरे कि यिनीहरूलाई लगिदिनु आँटेको। ल भिडियोहरू बनाउँदै जान्छौँ हामी, तपाईँहरूलाई देखाउँछौँ है।
कस्तो खाले स्ट्रिट नै
माछा भौडीको पार्क हो, भौडी हो यो चाहिँ। यो चाहिँ हाम्रो चित्र लाइन हो। यहाँ चाहिँ चित्रहरू मजाले पाइन्छ है। यहाँ चाहिँ हाम्रो मस्जिद पनि रहेको छ है। पुरानो बजारमा ट्याक्कसँगले यहाँनिर छन्। हाम्रो ट्याक्क वान वे छ, पल्लो साइड उकालो, यताबाट ओह्रालो, सँगसँगै तपाईँको यताबाट चाहिँ पिण्डेश्वरी होइन, पिण्डेश्वरी, दन्तकाली, बुढो सुब्बा जम्मै जाने बाटो यतैबाट छ। सुङ्गादुबी चोक हो। यहाँबाट मन्दिरहरू यता माथितिर जिरो पोइन्ट जाने ठाउँ हो। यो चाहिँ पृथ्वी चोक हो। पृथ्वी चोकदेखि हुँदै अब हामी चाहिँ यता जाने चाहिँ उतै डाँडाहरू हो, उतै डाँडा हो जाने चाहिँ, तर हामी नजाने भन्दै यताबाट जाने। हाम्रो भाइहरू छ होइन। ए कस्तो लागिरहेको छ?
हामी छौँ देख्छौँ एकदम रमाइलो लागिरहेको छ।
हजुर, चिसो चिसो छ।
मौसम चिसो चिसो छ, त्यो चाहिँ चिसो चिसोमा हिँड्दाखेरि हल्का रमाइलो लाग्छ।
ए ल
अझै दाजुभाइहरूसँग हिँड्दा भाइ चाहिँ कोही छैन।
ओके।
तिमीलाई थाहा छ, गोइला बुझ्ने यस्तो गर्छ होइन, गोली छ नि त।
यता चाहिँ धनकुटा भेडेटार हिले जाने ठाउँ। यो चाहिँ हाम्रो जिरो पोइन्ट भयो। यहाँबाट चाहिँ हामी ओसो पार्क जाने हो, श्रम संस्कृति पार्क जाने हो।
कस्तो टाइप बनाएको
यतैबाट जाइन्छ, मन्दिर जाँदैछौँ हामी। अब चाहिँ हामी ओसो पार्कभित्र छिर्दैछौँ, बिपी पार्क।
बिफ भनेको कुन हो फेरि?
हाम्रो दाजुभाइहरू पुरा डिस्कस गर्दैछ होइन।
खानु पायो भने के खान्छ अरे?
छिर्यौँ ओसो पार्क, श्रम संस्कृति पार्क हुँदै अब यता जाने हो।
गाईको दाल खानु मन लाग्छ यार मलाई।
ल हामी चाहिँ ओसो पार्क आइसक्यौँ होइन। यहाँबाट सबै आएको रहेछ विद्यार्थीहरू पनि।
नचिने होला नि त होइन?
कहाँ छिर्छ।
सबै यत्रो कुमार कति भयो?
अहिले चाहिँ हामी श्रम संस्कृति पार्क आइपुगेको छौँ। अब चाहिँ हाम्रो यात्रा झन् सुरु हुन्छ होइन। यहाँ यति धेरै मान्छेहरू आएको छ कि भित्र धेरै धेरै आएको छ। बिहार जस्तै छ भित्र चाहिँ। आज शनिबारको कारण हुनाले मान्छे चाहिँ एकदमै बढी मात्रामा आएको छ होइन। कतै स्कुलबाट, कतै धरान बाहिरबाट यसरी छ। यता पनि पार्क छ होइन। यता चाहिँ अब हामी चाहिँ यता लाग्छौँ मन्दिरतिर होइन। ल गाइसहरू होइन, जाउँ लागौँ है आइज है। अब लाग्यो। कस्तो मजाको रुख रहेछ हौ। होइन केटा हो, लु गाइसहरू हिँड्नु पऱ्यो ढ्याक्कसँगले।
यहाँनिर हिँड्नु पऱ्यो यतादेखि हिँड्नु पर्ने चिन्डे डाँडा नि।
यस्तो मजाले बनाएको रहेछ यो
अर्को यो कुन बाटो आएको छ चिन्डे डाँडा? बाटै बिर्सिरहन्छु कि फेरि तल
चिन्डे डाँडा। यो बाटो गएको तिमीहरू?
यो बाटो आएको चाहिँ,
उताबाट चाहिँ आएको?
यो बाटो चाहिँ आएको कि घरको कि
अँ,
बाटो त।
यो बाटो चाहिँ गएको छैन।
अब जाँदैछौँ त हामी चिन्डे डाँडा, यो बाटो जाँदैछौँ।
चिन्डे डाँडा भन्दा पनि हामी मन्दिर विष्णु पादुका मन्दिर गएर चिन्डे डाँडा आएर झर्छौँ होला। चिन्डे डाँडाको ओह्रालो चाहिँ प्रकृति हेरौँ है, प्रकृति यस्तै छ, नेचर।
सौन्दर्य
ल हामी आधी बाटो आइपुग्यौँ। सबै अम्लिसो कुचै कुचोको रहेछ रोपेको यता। यहाँनिर चाहिँ यहाँ पर चाहिँ टावर छ, भ्यू टावर छ।
कत्रो ठुलो छ यो त, उसोदेखि देखिने होइन यो
यहाँदेखि चाहिँ हाम्रो आर्मी क्याम्प पनि मजाले देखिन्छ,
बास्केटबल होइन त को त्यो कि
देखिरहेको छ।
बास्केटबल कोर्ट होइन, त्यो कुद्ने हो।
ओसो पार्कहरू पनि, ओसो पार्क यहाँनिर छ, यहाँनिर रहेछ।
कुद्ने हो कि त?
कस्तो कुद्ने कुद्ने यस्तो हुन्छ।
यसरी यसरी त्यो यसरी यसरी सिधा
त्यो जम्मै हुन्छ क्या, बाख्राको कोट पनि।
यताबाट आयो, यता जाँदैछौँ सोध्दै सोध्दै बिर्सिएछ बाटो विष्णु पादुका जाने पनि। यता छ, यताबाट जानु पर्यो।
म त मौसम बन्जी त म गर्दिनँ।
माकुराको वासस्थान कस्तो मजाले रहेछ। ल टावर बल्ल बल्ल आइपुग्यौँ। पर छ टावर, भाइहरू यहाँ छ। यताबाट आयौँ हामी। मन्दिर चाहिँ आउनु चाहिँ आयो, तर सब बाटो बिर्सेर खतम भइरहेछ। यहाँ भाइहरूले पनि बेजतै हानिसक्यो। मेरो लट्ठी पनि झऱ्यो। जाने चाहिँ यो बाटो हो। टावर पनि छ, इन्डिया लगेको अरे यो हाम्रो लाइन।
इन्डिया
विष्णु पादुका जाने म्याप यता बाटो यता छ, यता रहेछ। लु हिँड केटा हो, आज नपुगे होला जस्तो छ हौ।
अनि कस्तो ठाउँमा राखिदिएको त अनि।
ल मन्दिरको सर्टकट बाटो हिँड्दैछौँ। यहाँनिर यस्तो छ बारी बारी, मन्दिर चाहिँ पारी छ। हाम्रो गाइसहरू पनि आउँदैछ। कस्तो हुँदैछ यात्रा गाइसहरूको?
रमाइलो पनि हुँदैछ तीर्थयात्रा, रमाइलो हुँदैछ, खुट्टाहरू दुख्न थालिसक्यो।
तीर्थयात्रा है हाम्रो चाहिँ होइन। यहाँ छ,
के यस्तै हो, यस्तो बाटोमा कत्रो ठुलो
यहाँ चाहिँ हाम्रो रुद्राक्षको बोटहरू होइन। यहाँ चाहिँ अम्लिसो कुचै कुच्चाहरू बढिरहेछ। यो बाटो चाहिँ सर्टकट बाटो, कति धेरै अम्लिसो कति धेरै रोप्नु भएको रहेछ। यसरी
भोक पो लाग्यो, झन् भोक गऱ्यो मेरो त।
सर्टकट बाटो आइयो। मन्दिर चाहिँ पर छ।
कत्रो रुद्राक्ष।
ल लगभग विष्णु पादुका मन्दिरको अगाडि आइपुग्ने आँट्यौँ हामी। अब लगभग आइहाल्ने पो रहेछौँ। उहीँ छ, 1-2 मिनटमा पुगिन्छ, दर्शन गरिन्छ। विष्णु पादुका मन्दिर प्राङ्गणमा आइपुग्यो। यहाँ माथि अब सिँढी चढ्नु पर्यो, यतैबाट हो। दर्शन गर्न आएको तीर्थयात्रा गलेर बसिरहेछ मेरा प्यारा मित्र भाइ बन्धुहरू। ल विष्णु पादुका मन्दिर दर्शनको लागि भित्र पसियो। चाहिँ दर्शनको लागि
सिउँचोमा बाँडिसकेर आयो अहिले। यहाँ भित्र भरे निस्क्यो भने तिम्रो के गर्नु भ्याएको छैन। बिहानभरि बुङ्गी खाप्ला खाप्ला रहेछ भने उता उता यहाँ भित्र निस्किन्छ यहाँ।
ल सबैजनाले दर्शन गर्नुहोला है। विष्णु पादुका मन्दिरको हाम्रो यो भित्रको ठाउँ यस्तो छन्।
भरे राखिदिउँ। ऊ त्यहाँ जल निकाल्नु बाल्टीको सिधै डुबाएर हो यहाँ राख्नु। ऊ यहाँ पहिला जल चढाइदिनु
यसैबाट
चम्चीले ऊ त्यहाँ भगवान्को पाउमा सन्ता गर्न पूजा गर्न पद्मा सुरेश विश्वधारा दुई चम्ची, यहाँ एक चम्ची, एक चम्ची उता। पूजा गर्न पूजा गर्न पद्मा सुरेश विश्वधारा मे वर्ण शुभङ्गम लक्ष्मीकान्त कमलायनं लोक वृद्धे वन्दे विष्णु सकलोक प्रभा मङ्गलम भगवान् विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनहरि।
फुल बनाइदिनु भन्दा
अब यो माथि राखिदिउँ त्यो लुगा चाहिँ ऊ माथि, त्यो भगवान्को लुगा ऊ त्यहाँ तेर्साइदिनु। अनि फुल राखिदियो बाबु। अब गर्न पूजा गर्न पद्मा सुरेश विश्वधारा मे वर्ण वन्दे विष्णु सर्वलोक प्रणता मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज विश्व शान्ति ते कल्याण देवाय नमो नमः।
फुल पाउतिर
त्यहाँ दियो राखिदिनु, कति छ दियो? दुईटा कि एउटा भन्नु, त्यो बाल्दिनु। पूजा गर्न पूजा गर्न पद्मा सुरेश विश्वधारा मेघवर्ण शुभाङ्गम लक्ष्मीकान्त कमलायनम योगा वृद्धे वन्दे विष्णु सर्वलोक करुणा मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज। बाबु देव शान्ति विश्व शान्ति नगर। त्यो तिल चाहिँ खोल्नु अब। पूजा गर्न पूजा गर्न पद्मा सुरेश विश्वधारा मेघवर्ण शुभ तिनै भाइले पूजा गरिदिनु। यता विश्वधारा मेघवर्ण पूजा तिलले बस यहाँनिर दुईटा भाइले आसनम वैकुण्ठ सदा दर्शन केशव सदै प्राप्ति देवलोके सदा जीवी सदा सुखी। ल आऊ यता। नमायन ते लक्ष्मी सदा पवित्र पाद साधु सदा प्राप्ति।
टिका लगाउने गर्ने।
लु खानु यो हात धुनु उता फ्याँकिदिनु न हो। ते आयुका पवित्र पापनाशनम अपदाउरु ते नित्य सधैँ प्राप्ति देवलोके सदा जीवी सदा सुखी।
जस हामी धरान 7देखि बिस्नुपदुका मन्दिरको दर्शन गरेर पूजाआजा सकेर आइपुग्यौँ। अनि त्यसले गर्दाखेरि हामी जे होस् तपाईँको 8:30मा हिँडेर हामी 4 घन्टामा आइपुग्यौँ मन्दिर। यसो पूजाआजा सकेर यसो घर फर्किने तयारीमा छौँ। हामी जम्मा दाजुभाइहरू आइपुग्यौँ। अरू अब कामको व्यस्तताले गर्दा अरू आउनु पाएन। अब यही भिडियोबाट सबैलाई दर्शन गराइदिन्छु। हस् हुन्छ, धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा।